सम्बन्धमा केही गम्भीर विषय उठाउन चाहन्छु। चलचित्र विकास स्वायत्तता र सुशासनको दृष्टिले पनि हेरिन्छ, तर प्रस्तुत विधेयक हेर्दा सरकार अझै पुरानै सोचमै अड्किएको देखिन्छ। सम्माननीय सभामुख महोदय, दफा 4 मा बोर्डलाई स्वशासित र सङ्गठित संस्था भनिएको छ। यो सुन्दा राम्रो लाग्छ, तर त्यही विधेयकको दफा 5 को 4 मा अध्यक्षलाई जुनसुकै बखत हटाउने व्यवस्था छ। कुनै स्वतन्त्रता सुनाइ बिना, कुनै संसदीय समीक्षा बिना। दफा 6(2) मा दीर्घकालीन योजना बनाउनु अघि नै मन्त्रालयको सहमति चाहिन्छ। अर्थात् बोर्डले आफ्नो 5 वर्षको योजना बनाउनु अघि वा वार्षिक कार्यक्रम र बजेट स्वीकृति गर्नु अघि नै मन्त्रालयको ढोका ढकढकाउनुपर्छ। एकातिर स्वशासित भन्ने, अर्कोतिर हरेक निर्णायक मन्त्रालयको अनुमति माग्न पर्ने यस्तो संरचना र सैद्धान्तिक रूपमा त्रुटि छ। यसले प्रधानमन्त्रीज्यूले बारम्बार दोहोऱ्याउने भनेर भनिएको सुशासनको मर्मलाई आत्मसात गर्दैन। अब बोर्डको संरचना हेरौँ। 7 सदस्य मध्ये अध्यक्ष सरकार नियुक्ति, 5 सदस्य मन्त्रालय मनोनयन, सदस्य सचिव मन्त्रालयका प्रतिनिधि, एकजना पनि उद्योगले सिधै छानेको छैन। चलचित्र क्षेत्रमा वर्षौं काम गरेका निर्माता, निर्देशक, कलाकारहरूको प्रत्यक्ष प्रतिनिधित्व शून्य छ। साथै नियुक्ति प्रकरणमा उमेरको हकबन्दी हुनु हुँदैन। अनुभव र विज्ञताको आधारमा नियुक्ति गर्दा अझै संस्था बलियो हुन्थ्यो कि? यो कुनै साधारण प्रशासनिक कमजोरी होइन, यो संरचनागत समस्या हो। उदाहरणको लागि हामी लिन सक्छौँ, दक्षिण कोरियाको फिल्म काउन्सिलमा चलचित्र क्षेत्रमा प्रत्येक प्रतिनिधिहरूले सदस्यहरूले मनोनित गर्न पाउँछन्। बेलायतको बीएफआई संसदीय समितिमा एक हदसम्म जवाफदेही छ। नेपालमा हामी किन यस्तो मापदण्ड अपनाउन डराउँछौँ? सम्माननीय सभामुख महोदय, यो विधेयकले स्वायत्त बोर्डको अवधारणा कार्यपालिकाको सशक्त केन्द्रीकरण गर्दैछ। बोर्ड सरकारको एजेन्डा बन्ने दिन नेपाली चलचित्रले जे थोरै स्वतन्त्रता पाएको छ त्यो पनि गुम्नेछ भन्दै सरकार।
माननीय पार्वती विक, त्यसपछि माननीय सुशीला ढकाल आचार्य।
सम्माननीय सभामुख महोदय, चलचित्र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि म संक्षेपमा आफ्नो धारणा राख्न चाहन्छु। चलचित्र केवल मनोरञ्जन होइन, यो समाजको चेतना, संस्कृति, विचार र अभिव्यक्तिको माध्यम हो। त्यसैले चलचित्र सम्बन्धी कानुन बनाउँदा राज्यको दायित्व केवल नियन्त्रण गर्ने होइन, सिर्जना र अभिव्यक्तिलाई संरक्षण गर्ने पनि हुनुपर्छ। हामी अहिले 26 सालको कानुनी सोचबाट धेरै हदसम्म प्रभावित देखिन्छौँ। यो समयको कानुन पञ्चायती शासनको नियन्त्रणमुखी सोचमा बनेको थियो, तर आज हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यसैले कानुनको आत्मा पनि लोकतान्त्रिक, उदार र सृजनात्मक हुनुपर्छ। यो विधेयक चलचित्र क्षेत्रलाई व्यवस्थित गर्ने, डिजिटल माध्यम समेट्ने र उद्योगको रूपमा विकास गर्ने सकारात्मक प्रयास गरेको छ। तर चलचित्रकर्मीहरूले उठाइरहेको एउटा गम्भीर प्रश्न पनि छ। यो विधेयक कतै अत्याधिक नियन्त्रणमुखी त हुँदै छैन? विशेष गरी चलचित्र जाँच, अनुमति, रोक लगाउने अधिकार र प्रशासनिक हस्तक्षेपका विषयमा उठेको चिन्तालाई हामीले हल्का रूपमा लिनु हुँदैन। कानुनले अश्लीलता, हिंसा र सामाजिक द्वेष रोक लगाउन सक्नुपर्छ, तर विचार, आलोचना, सृजनात्मक अभिव्यक्तिमाथि अनावश्यक नियन्त्रण लोकतान्त्रिक मूल्यसँग मेल खाँदैन। सम्माननीय सभामुख महोदय, आजको युगमा चलचित्रलाई नियन्त्रण गरेर होइन, प्रतिस्पर्धा र सृजनात्मक वातावरण बनाएर अगाडि बढाउनुपर्छ र राज्य अभिभावक बन्नुपर्छ, अत्याधिक नियन्त्रण होइन। तर यति भन्दै गर्दा केही चलचित्रहरू यस्ता प्रकाशित भएका छन् जो लाली बजार, मिजार जस्ता चलचित्रले कतै समुदायको आत्मसम्मानमा ठेस पुगेको कुरा पनि यथार्थ बाहिर झल्किराखेको छ। त्यसैले यस्ता कुरालाई पनि नियमन गर्नुपर्छ भन्ने कुरा राख्छु। धन्यवाद। लाल सलाम।
माननीय सुशीला ढकाल आचार्य, त्यसपछि माननीय मनिष खनाल।
सम्मान्य सभामुखज्यू, युगले परिवर्तन गर्छ। हिजो भयो आज भएन, युगले नेतृत्व गर्छ। युगसँगै मानिसहरू आफूलाई जीवित राख्छन्। सम्मान्य सभामुखज्यू, आज म चलचित्र विधेयक 2081 माथि छलफल गरिरहेको छु। यो केवल एउटा विधेयक मात्र होइन, नेपालको कला, संस्कृति, भाषा, इतिहास, राष्ट्र पहिचानसँग जोडिएको संवेदनशील विषय हो। नेपाल चलचित्र क्षेत्रले दशकौँदेखि समाजलाई चेतना, मनोरञ्जन, राष्ट्रिय एकताको सन्देश दिँदै आएको छ। त्यसैले देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको विभिन्न संस्कृति परम्परालाई विश्व सामुन्ने उजागर गर्दै रहेको छ। समाजलाई मनोरञ्जनको माध्यमबाट जनमा चेतना र राष्ट्रिय एकताको सन्देश दिँदै आएको छ। त्यसैले यो विधेयकलाई केवल प्रशासनिक दृष्टिकोणले होइन, राष्ट्र निर्माणको दूरदृष्टिले हेर्न आवश्यक छ। के हिमाल, के पहाड, के तराई, मेचीदेखि महाकालीसम्म चलचित्रले आफ्नो आफ्नो शैलीले नेपालीलाई जोडेको हुन्छ, नेपाललाई उठाएको हुन्छ। यो एउटा मेरुदण्ड पनि हो। चलचित्रका कलाकारहरूलाई राखेर छलफल गरेर यसको विधेयकलाई उच्च बनाउनुपर्छ। आज कलाकारहरू, जति कलाकारहरू चलचित्रलाई प्रोत्साहित गरिन्छ सरकारी तवरले, त्यसले मात्र हाम्रो राष्ट्रको उचाइलाई, कलाकारलाई उचाइलाई अगाडि बढाउन सक्छ। हाम्रो देशको सभ्यता, भाषा, संस्कार, पर्यटन र इतिहासलाई संसार सामु चिनाउने सबैभन्दा प्रभावशाली माध्यम चलचित्र नै हो। तर हाम्रो चलचित्र क्षेत्र अझै पनि पर्यटन संरक्षण सरकारबाट प्रावधान र सम्मानबाट वञ्चित छ। नेपालका कलाकारहरू राष्ट्रका गहना हुन्। उनीहरूले आफ्नो कला सिर्जनाको माध्यमबाट देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्। आज नेपालका कलाकारहरूले विश्वका युरोपदेखिका कलाकारहरूलाई पनि नेपालमा रमाएर आफ्नो प्रकृतिसँग देशको प्रभावमा पारेर यो देश नेपाल राम्रो हो भनेर बसाएका छन्। यसलाई पनि हामीले मूल्याङ्कनमा राख्नुपर्छ। सभामुख महोदय, देशलाई चिनाउने, राष्ट्र निर्माण योगदान दिने कला संस्कृति संरक्षण गर्ने र चल्ने चित्रको माध्यमबाट जनमा चेतना जगाउने उद्देश्य लिएर बनाउने चलचित्रहरूलाई सरकारले आफ्नो अपमन्त लिएर कर छुट र अनुदान दिनुपर्छ। सरकारले चलचित्रकर्मी भनेर पहिचान पत्र दिई सकेसम्म कलाकारको उपचार खर्चको जिम्मा लिनुपर्छ। विधेयकमा देखिएको छैन, लेखिनुपर्छ। त्यसै गरी चलचित्र विकास बोर्डलाई
माननीय मनिष खनाल, त्यसपछि माननीय इन्दिरा राना मगर।
सम्माननीय सभामुख महोदय, चलचित्र विधेयक 2082 माथिको सैद्धान्तिक छलफलको लागि यहाँ उपस्थित भएको छु। हिजोको दिनमा विक्रम सम्वत 2026 सालमा ल्याइएको ऐनलाई हामीले संशोधन गर्दैछौँ। जति बेला चलचित्र भन्ने बित्तिकै केही सीमित हलहरूमा, केही घरहरूमा मात्रै त्यो चल्ने चलचित्रलाई आज हामीले हेर्दै गर्दाखेरि हामी एआईको युगमा छौँ। आज ओटिटी प्लेटफर्म मार्फत, आज युट्युबको माध्यमबाट, विभिन्न डिजिटल प्लेटफर्मको माध्यमबाट आज घर घरमा चलचित्र पुगेको छ, हात हातमा चलचित्र पुगेको छ। त्यस कारणले गर्दाखेरि हिजोको केही सीमित घरहरूमा त्यो सीमित भएको त्यति बेलाको त्यो ऐनलाई आज हामीले व्यापक बनाउनु पर्नेछ, आज अझै परिमार्जन गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो परिमार्जनको उद्देश्यसहित जसरी सरकारले यो विधेयक ल्याएको छ त्यो निकै स्वागतयोग्य छ। तर यो यसरी ल्याएको एउटा चाहिँ परिमार्जनको जुन उद्देश्य राखिएको छ त्यो उद्देश्य इन्ड क्लियर छ, तर त्यो इन्डमा पुग्ने माध्यम अथवा मिन्सको कुरामा हामीले अझै पनि कन्फ्युजन हामीले भेटेका छौँ। हामीले चलचित्रलाई हेर्दै गर्दाखेरि हामीले एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन हामीले संविधानको धारा 17(2) लाई हामीले भन्छौँ, 17(2) क को कुरा गर्दै गर्दाखेरि विचार र अभिव्यक्ति स्वतन्त्रताको एउटा चाहिँ उच्चतम नमुनाको रूपमा त्यसलाई हामीले एउटा चलचित्रलाई लिन्छौँ। तर त्यो लिँदै गर्दाखेरि त्यो स्वतन्त्रताको हामीले प्रयोग गर्दै गर्दाखेरि सरकारको यो विधेयक हामीले हेर्दै गर्दाखेरि कता कता यो स्वतन्त्रतालाई हामीले अझै खुम्च्याउन पो खोजेका हौँ कि, नियन्त्रणको नाममा हामीले नियमनका नाममा हामीले नियन्त्रण पो गर्न खोजेका हौँ कि भन्ने कुरा चाहिँ मलाई आभास भएको छ। हामीले यो चलचित्र जाँच बोर्डको कुरा हामीले गरेका छौँ। चलचित्र जाँच गर्दै गर्दाखेरि कतै नचाहिने ठाउँमा पो हामीले कैँची चलाउने हो कि भन्ने हामीले डर देखेका छौँ। हामीले चलचित्रलाई सेन्सरसिपको नाममा नियन्त्रण गर्दैछौँ, तर त्यो चलचित्रलाई सेन्सरसिप भन्दा पनि अब आजको दिनमा हेर्दै गर्दाखेरि चलचित्रलाई हामीले वर्गीकरण गर्न सक्यौँ भनेदेखि अझै चलचित्रले जुन उद्देश्य राखेर चाहिँ जुन सन्देश दिनको लागि त्यो चलचित्र बनाइएको हुन्छ, जुन एउटा चाहिँ हामीले अब चलचित्रलाई अगाडि बढाउँदै गर्दाखेरि निश्चित एउटा उमेर समूहलाई टार्गेट गरेर एउटा क्षेत्रलाई टार्गेट गरेर चाहिँ चलचित्र ल्याइन सक्छ। त्यस कारणले गर्दाखेरि चलचित्रलाई वर्गीकरण गरेर चाहिँ अगाडि ल्याउन सकियो भनेदेखि त्यो चलचित्रको उद्देश्य पुरा हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तै गरी हामीले चलचित्र एउटा जाँच बोर्डको पुनरावलोकनको कुराहरू सँगसँगै हामीले विचारको स्वतन्त्रता, हामीले चाहिँ विचारमा हामीले चाहिँ एउटा चाहिँ लोकतन्त्रको कुरा गर्छौँ। लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि हामीले डिजिटल लोकतन्त्रको कुरालाई पनि हामीले बिर्सनु हुँदैन र डिजिटल लोकतन्त्रको एउटा माध्यम भनेको चलचित्र भएका कारणले गर्दाखेरि यो चलचित्रले कहिलेकाहीँ सत्तालाई पनि प्रश्न गरिराखेको हुन्छ। यो चलचित्रले कहिलेकाहीँ एउटा चाहिँ समाजमा चलिराखेको एउटा चाहिँ विचारलाई भन्दा पनि फरक तरिकाले चाहिँ अगाडि लिएर आउनको लागि चाहिँ चलचित्रले भूमिका खेलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि चलचित्रमा एउटा चाहिँ सत्तालाई प्रश्न गर्दै गर्दाखेरि त्यो सत्ताको आँखा त्यो चलचित्रमा नियमनको नाममा त्यो निषेधको नाममा चाहिँ नआओस् भन्नेतर्फ म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हामीले यो विधेयकलाई अगाडि ल्याउँदै गर्दाखेरि एआईका कुराहरू, ओटिटी प्लेटफर्मका कुराहरूलाई पनि ध्यान दिउँ, समय सापेक्ष अगाडि बढाउँ भन्दै आफ्ना केही कुराहरू अन्त्य गर्छु।
माननीय सदस्य इन्दिरा राना मगर, त्यसपछि माननीय सदस्य खड्ग शाही।
सम्माननीय सभामुखज्यू, चलचित्र मौलिक हुन पर्यो, त्यसले देश झल्काउने किसिमको बन्नुपर्छ र यसले हाम्रो देशको सांस्कृतिक विविधता जोगाउने समेत मद्दत गर्छ र नेपालको विभिन्न भाषा संस्कृति झल्काउने गरी बनेका चलचित्रलाई अनुदान, कर, छुट वा विशेष प्रदर्शनको अवसरमा प्रदान गर्नुपर्ने देखिन्छ। नेपाल चलचित्रलाई हलमा मात्र नभई युट्युब वेब सिरिजमा समेत र सार्वजनिक गर्ने व्यवस्था गरी डिजिटल माध्यमहरूलाई समेत बढावा दिनुपर्ने देखिन्छ र स्क्रिप्ट राइटिङ र सिनेमाटोग्राफी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य बनाउँदै विदेशी चलचित्रमा प्रयोग हुने भिएफएक्स, एनिमेसन लगायतका नेपाली चलचित्रलाई समेत प्रयोग गरी प्रतिस्पर्धात्मक क्षमता बढाउन जरुरी देखिन्छ। चलचित्रको विकास बोर्डलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी स्वायत्तता, व्यावसायिक र स्वतन्त्र बनाउनुपर्छ। बोर्डले चलचित्र उद्योगको दीर्घकालीन योजना बनाएर लागू गरोस्। चलचित्रलाई अत्याधिक सेन्सर गर्ने भन्दा त्यसको वर्गीकरण जोड दिनुपर्छ। हालको सेन्सर व्यवस्था कडा भएको गुनासो आउने गरेको छ। अहिले रिसेन्टली पनि त्यो लाली फिल्म त्यो पहिल्यै हुनुपर्थ्यो, त्यत्रो खर्च गरिसक्यो अनि लास्टमा अनि एउटा कुरा त्यो हामीले कुनै पनि समुदायलाई चाहिँ असर पर्ने गरेर बनाउनु हुँदैन, त्यो मानिन्छ। तर त्यही पिक्चर चाहिँ उहाँ इङ्ग्लिस फिल्ममा चाहिँ विश्वभरि गएको छ अनि हाम्रै नेपाली युवाहरूले बनाएकोलाई चाहिँ रोकिदिने, त्यो पनि यो राजनीतिकरण जस्तो लाग्छ मलाई। कलाकार र चलचित्र क्षेत्रमा काम गर्नेहरूको पारिश्रमिक बिमा लगायतका व्यवस्थालाई कानुनी रूपमा स्पष्ट बनाउनुपर्छ। प्रस्तुत विधेयकका व्यवस्थाले चलचित्र क्षेत्रलाई सृजनशील सांस्कृतिक मनोरञ्जन उद्योगका रूपमा विकास, विस्तार र संवर्धन गर्दै मद्दत गर्नुका साथ चलचित्र वितरण र प्रदर्शनलाई थप व्यवस्थित गर्ने, श्रमजीवी चलचित्र कर्मीहरूको हक हित संरक्षण गर्ने, मातृभाषा, बौद्धिक कलात्मक आदिवासी जनजाति चलचित्रको निर्माण तथा प्रदर्शनमा टेवा पुग्ने कल्याणकारी कार्यक्रममा सञ्चालन, नयाँ प्रविधिको उपयोग, डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गर्ने डिजिटल हबको व्यवस्था गर्न आवश्यक देखिन्छ। साथै कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा के अरे सही तरिकाले गर्नु पर्यो। त्यस्तै गरी नवीकरण, संशोधन, बिक्री, हस्तान्तरण, चलचित्र घर निर्माण सम्बन्धी मापदण्ड तथा प्रदर्शन सम्बन्धी व्यवस्था, चलचित्र कर्मीहरूको लागि परिचय पत्र सम्बन्धी व्यवस्था, नेपालमा विदेशी चलचित्र तथा वृत्त चित्रको छायाङ्कन स्वीकृति, चलचित्र प्रशिक्षण केन्द्र सम्बन्धी व्यवस्था, कोष लेखा तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था जस्ता राम्रा पक्षहरू यो विधेयकले समेटेको छ। केही विषयहरू थप परिमार्जन गरी विधेयकलाई समय सापेक्ष गर्न विधेयकको प्रभावकारिता बढ्ने शङ्का छैन। कलाकार जहाँ सूर्य पुग्दैन कलाकार त्यहाँ पुगेको हुन्छ र स्टोरीहरू चाहिँ एकदमै के अरे हामीले चलचित्रबाट चाहिँ हाम्रा हाम्रा कुण्ठामा भरिएका हाम्रा विभिन्न भूगोलका मानिसहरूको समुदायहरूको कथालाई चाहिँ हामीले यो चलचित्रबाट चाहिँ नयाँ पुस्तालाई हामीले चाहिँ प्रेरणा दिन के अरे कलाकारबाट के अरे चलचित्रबाट चाहिँ हामी गर्न सक्छौँ।
मान्य सदस्य खड्ग शाही, त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, चलचित्र विधेयक 2082 पुरानो कानुनलाई समयअनुसार सुधार गर्ने महत्त्वपूर्ण प्रयास हो, तर यो विधेयक अझै पूर्ण छैन। यसलाई सच्याएर मात्र देशको वास्तविक चलचित्र नीति बनाउन सकिन्छ। पहिलो कुरा, यो विधेयक काठमाडौँ केन्द्रीकृत देखिन्छ। नेपाल केवल राजधानी होइन, कर्णाली पनि नेपाल हो, मुगु पनि नेपाल हो। आज मुगु, हुम्ला, दैलेख, सुर्खेत, डोल्पा, जुम्ला, कालीकोट लगायतका जिल्लामा प्राकृतिक सौन्दर्यता, भाषा, सांस्कृतिक कथाको अथाह सम्भावना छ, तर राज्यको पहुँच कमजोर छ। राराताल, छायाना, चङ्खेली, हिमाल, खेसमालिका र तातोपानी जस्ता क्षेत्र विश्वस्तरीय चलचित्र छायाङ्कन स्थल बन्न सक्छन्, तर त्यहाँ सडक, सञ्चार, विद्युत र लगानीको अभाव छ। त्यसैले सरकारले दुर्गम क्षेत्रमा छायाङ्कन गर्ने चलचित्रलाई विशेष अनुदान, कर छुट र प्रोत्साहनको व्यवस्था गर्नुपर्छ। दोस्रो, स्थानीय भाषा र संस्कृतिको संरक्षणका लागि स्पष्ट नीति आवश्यक छ। कर्णालीका भाषा, वेशभूषा र लोक संस्कृतिलाई चलचित्र मार्फत विश्वसामु पुर्याउन सकिन्छ। तेस्रो, चलचित्र विकास बोर्डलाई राजनीतिक भागभन्डाको केन्द्र होइन, दक्ष स्वतन्त्र संस्था बनाउनुपर्छ। कलाकारले सरकारको डर होइन, राज्यको साथ महसुस गर्नु पाउनुपर्छ। चौथो, सेन्सरको नाममा सृजनात्मक स्वतन्त्र बनाउने काम बन्द हुनुपर्छ। चलचित्र समाजको ऐना हो, त्यसैले सत्य बोल्ने कलाकारलाई संरक्षण गर्ने नीति आवश्यक छ। चौथो, डिजिटल युग अनुसार ओटिटी र अन्तर्राष्ट्रिय बजारलाई ध्यानमा राखेर नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउने नीति आवश्यक छ। माननीय सभामुख महोदय, चलचित्र केवल मनोरञ्जन होइन, यो सांस्कृतिक पर्यटन, अर्थतन्त्र र राष्ट्रिय पहिचानको ध्यान हो, माध्यम हो। यही राज्यले कर्णाली र मुगु जस्ता चलचित्र क्षेत्रलाई चलचित्रसँग जोड्न सक्यो भने हजारौँ युवाले रोजगारी पाउनेछन्, पर्यटन बढ्नेछ र देशको वास्तविक पहिचान विश्वसामु चिनिनेछ। त्यसैले यो विधेयक संशोधन गरेर समावेशी, विकेन्द्रीकृत र सृजनात्मक स्वतन्त्र सुनिश्चित गर्ने कानुन बनाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा सभामुख मार्फत सम्पूर्ण सबै माननीयज्यूहरूलाई रारा जाउँ, रारामा रमाउँ, रारामा स्वागत गर्न पाऊँ। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य आनन्द चन्द।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय सभाबाट उत्पन्न भएको चलचित्र विधेयक 2082 को केही सैद्धान्तिक पक्षमा मात्रै यहाँ छलफल भइरहेको हुनाले म त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभामा छलफल हुँदा 189वटा संशोधनहरू आएको र विभिन्न सरोकारवालाहरूले चाहिँ आफ्ना कन्सर्नहरू त्यहाँ राखेको, तर पनि कतिपय ती सम्बोधन नभएको भनेर त्यो क्षेत्रका सरोकारवालाहरूले चाहिँ गुनासो गरेको सुनिन्छ। यस कारणले यसको सैद्धान्तिक क्षेत्रमा पछि के भन्छ धारामा चाहिँ छलफल गरौँला। सैद्धान्तिक रूपमा छलफल गर्दाखेरि चाहिँ नि कतिपय कुरा हामी चाहिने राजनीतिक के भन्छ मूल्य मान्यताहरू, राजनीतिक सन्देश दिने खालका चाहिने फिल्महरू पनि बन्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि यसलाई राजनीतिबाट पृथक राख्ने कुरा चाहिने हामीले भन्नु हुँदैन भन्ने ठान्छु म। राजनीतिकरण गर्ने कुरा अर्को कुरा हो, राजनीतिक पार्टीकरण गर्ने कुरा अर्को कुरा हो, तर राजनीति गर्ने कुरा चाहिँ नि यो लोकतन्त्रसँग जोडिएको हुनाले म त्यसतर्फ ध्यान दिनका लागि अनुरोध गर्छु। चलचित्र भनेको वर्गीय संरचना, उत्पादन सम्बन्ध, विचारधारा र शक्ति सम्बन्ध प्रतिनिधित्व हुने एउटा सशक्त आवाज हो र हुनुपर्दछ। त्यसैले हामी कहाँ धनी र पहुँचवालाहरूलाई सबलताको प्रतीक देखाउने, गरिबहरूलाई।